सानो छँदाखेरि मैले तँलाई धरालो गर्दै हिँडेँ, तँलाई मैले काँधमा बोक्दै हिँडेँ। बरु चन्द्र अलि ठुलो थियो, त्यसलाई बोक्न सक्दिनँ थिएँ। भाइ हो तिम्रो र मेरो, माया त लाग्छ। मान्छे जति ठुलो हुँदै जान्छ व्यवहार त्यति नै परिवर्तन हुँदै जाँदो रहेछ।
हो नि दाइ, म त उमेरले मात्र ठुलो भएछु। यही पैसा निकाल्ने बेला पनि म चोर दोषी ठहरिन्छु भनेर मेरो बुद्धिले भ्याएन दाइ। तपाईँलाई एउटा कुरा याद छ त?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सकसको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आफ्नै दाइले पनि मुकेशलाई मान्छे यानि कि परिवारको अगाडि चोरदोष लगाएर पैसाको साथीहरू त्यो पैसा अहिले मुकेशले आफ्नो दाइलाई फिर्ता दिँदैछन्। पक्कै पनि साथीहरू, आखिरमा भने मुकेशले पहिले नै दिएको पैसा थियो त्यो पैसा, तर भने केही लङहरू लिनु आएको बेलामा मुकेशले आफ्नो दाइले नसोधी मात्र लगेको हुन्, तर त्यो पैसा अहिले फिर्ता दिइसकेका छन् साथीहरू।
हामी सानो छँदा एउटै ओछ्यानमा एउटै ओढ्नी तानातान गरेर सुत्थ्यौँ। यो कान्छो डराउँछ भनेर तपाईँहरूले मलाई बिचमा सुताउनुहुन्थ्यो। अस्ति भर्खरै जस्तो लाग्छ दाइ।
जे होस् तैँले याद गरेको रहेछस् ती कुराहरू। ढल्सेर पनि तँले थिइस्, फेरि भूतको कथा पनि तँलाई नै सुनाउनु पर्थ्यो, त्यसैले तँलाई हामीले बिचमा सुताउँथ्यौँ।
साथीहरू, आखिरमा भने चन्द्रे अनि उसका दाइ र मुकेश भने चाहिँ एकदम दाजुभाइ हुन् र मुकेश सानै थिए र आफ्नो दुईजनै दाजुभाइले चाहिँ मुकेशलाई एकदमै धेरै माया गर्थे र साथीहरू मुकेशले पनि आफ्नो दाइहरूलाई त्यतिकै मान्छन्। र साथीहरू, अहिले भनेको विगतका कुराहरू सानो कुराहरू गरिरहेका छन् साथीहरू। कतिपय दाजुभाइमा यस्तै हुन्छ साथीहरू। र हेरौँ एकैछिन दाजुभाइको कुराकानी।
तँलाई अझ अर्को कुरा त थाहा नै रहेनछ। हुन त मस्त निदाएको हुन्थिस्, कसरी थाहा हुन्थ्यो तँलाई? हामी दुई दाजुभाइको बिचमा तँलाई सुताउँदाखेरि बिहान उठ्दा तेरो टाउको हाम्रो खुट्टातिर अनि तेरो खुट्टा चाहिँ चन्द्र र मेरो टाउकोतिर अझ च्यापोमा हाल्थेस् तैँले।
साथीहरू, एकदमै रमाइलो कुराहरू गरिरहेका छन् दाजुभाइले। अनि भने साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि दाजुभाइ वास्तवमै दाजुभाइको कुराकानी भनेको यस्तै नै हुन्छ साथीहरू। तपाईँहरूको कस्तो छ त दाजुभाइको कुराकानी? कतै यस्तै छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
त्यो त तँलाई थाहा नै रहेनछ।
अनि अर्को कुरा थाहा छ दाइ तपाईँलाई? हामी सानो छँदाखेरि हाम्रो घरको आँगनमा आमाले कोदोको रोटी 3 टुक्रा भाँचेर दिनुहुन्थ्यो। हामी त्यो कोदोको रोटी तँलाई बेसी भयो मलाई थोरै भयो भनेर लुच्चाचुडी गरेर झगडा गर्दाखेरि बा आमा कति खुसी भएर गदगद भएर हेर्नुहुन्थ्यो हामीलाई।
साथीहरू, अहिले मुकेश सानो छैनन् पक्कै पनि साथीहरू। र त्यही कुरालाई भने फेरि पनि साथीहरू अंशहरू दाजुभाइले लुछालुछ गर्दाखेरि बाबुआमाले हेरेर रोइरहेको छन् भनेर ठ्याक्कै आफ्नो दाइलाई पर्ने गरी भनेका हुन्छन्। मुकेशको कुरा तपाईँहरूलाई कस्तो लाग्यो त सुनौँ है।
तर आज हामी ठुलो भयौँ, तिनै बा आमाको सम्पत्ति त्यही रोटी जस्तै भाँचेर लुचाचुडी गर्दाखेरि बा आमा दुखी भएर हेर्नुहुँदो रहेछ दाइ।
कुरो भने मुकेशले एकदमै सही गरेका छन् साथीहरू। तपाईहरुलाई के कस्तो लाग्यो त मुकेशको कुरो? यदि मन पर्यो भने साथीहरू भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सनुहोला। र पछिल्लो समयमा तपाईहरुले हामीलाई धेरै माया र साथ सपोर्ट दिनुहुँदैछ, त्यसको लागि धेरै नै तपाईहरुप्रति आभारी छौँ र धन्यवाद दिन्छौँ साथीहरू। हामी भिडियोको लगभग अन्तिममा पनि आइसकेको छौँ है त।